र रविको मिलन यो देशको लागि अब अहिले हेर्दाखेरि समग्र रूपमा हेर्दाखेरि अहिले यो राम्रो एउटा मेसेज गएको छ आम नागरिक आम जनसमुदायमा। त्यस कारणले गर्दा यसलाई पनि वेट एन्ड वाच गरौँ न, यो फाल्गुन 21 गतेको चुनावपछि एउटा नयाँ कुरा आउला, अनि त्यसपछि एकचोटि हामी दिउँ न त नयाँलाई पनि हेरौँ न त।
लोकतान्त्रिक पार्टी
डाक्टर बाबुराम भट्टराईले 2072 सालमै नै यो देशमा वैकल्पिक शक्तिको खाँचो रहेको कारणले गर्दा एउटा यो राज्यलाई नेतृत्व गर्ने पार्टीलाई छोडेर वैकल्पिक शक्तितर्फ बनाउनेतर्फ हेर्नुभयो र विभिन्न परिस्थिति, विभिन्न राजनीतिकदेखि लिएर विभिन्न परिस्थितिको कारणले वैकल्पिक शक्तिको आकार दिन हामीले सकेको छैनौँ। तर पनि वैकल्पिक शक्ति जुन हामीले एजेन्डा बनायौँ, जुन मुद्दा बनायौँ र जुन यो राज्यलाई चाहिएको यो व्यतिथि विरुद्ध, भ्रष्टाचार विरुद्ध आज वैकल्पिक शक्तिहरूले जुन कुरा गरिराख्दाखेरि कतै न कतै हामी किन खुसी छौँ भने हाम्रो एजेन्डामा कम्तीमा वैकल्पिक शक्तिहरू उत्पादन भइरहेछ। कुनै पनि हुँदाखेरि केही नभेटेपछि ल विदेशी एजेन्ट हो, वैदेशिक दलाल हो भनेर त आरोप लगाउने त यहाँ यो नेपालको परम पार्टी भइ नै सकेको छ। त्यो पुराना शक्तिहरूले फेरि आम नागरिकमा त्यस्तो छैन। तपाईँ आम नागरिकसँग तपाईँ बुझ्नुहोस् त्यस्तो छैन। यो पुराना पार्टीका त्यही झोलेहरूले के गर्छ, तपाईँको नाम जोड्दै के भन्छ यो विदेशी दलाल भयो, नाम जोडिहाल्यो।
नयाँ आयो कि त नाम जोडिहाल्यो।
हाम्रो 10% स्कलरसिप हुन्छ र त्यसमा तपाईँको सबै वर्गबाट आउँछ, मधेसी, आदिवासी, जनजाति, तपाईँको के भन्छ विपन्न, दलित, सबै कोटाबाट त्यहाँ आउँछ। खसार्य जति पनि राज्यले निर्धारण गरेको छ आरक्षण, त्यसैलाई आधार मानेर त्यहाँ दिने गरेको छ। अर्को तपाईँको निजी संस्थामा, तपाईँ प्राइभेट बुझ्नु भएको छ, निजी संस्थामा तपाईँको त्यही सामान्य चिकित्सक पढ्न जानुभयो भने त्यहाँ 4,04,000 रुपियाँ लिने सिर्फ परिषद कार्यालयले निर्णय गरेको छ। अनि त्यस अनुरूप हाम्रो के भन्छ हाम्रो यो संस्थाले तपाईँको 30% कम, 30% कम भनेर सिटिपिटीको निर्देशनानुसार हामीले 30% भन्दा एकदम अझै बढाएर, जस्तो कि 30% भयो भने 2,85,000 हुन्छ, तर 2,50,000 हामीले निर्धारण गरेको छ। शुल्क गर्ने, नीतिगत भ्रष्टाचार गर्ने कानुनै बनाइदिएको छ भने त्यो कानुन त परिवर्तन गर्नु पर्यो नि। त्यसको लागि त के भन्छ संसद चाहियो होइन, त्यो गर्नु पर्यो। तथापि अहिले पहिला हेरेभन्दा तपाईँले पनि अनुभूति गर्नुभयो होला विभिन्न कार्यालयहरूमा पहिलाभन्दा केही न केही परिवर्तन भएको छ।
दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग प्रगतिशील लोकतान्त्रिक पार्टी निकट विद्यार्थी सङ्गठन नयाँ शक्ति विद्यार्थी युनियनका केन्द्रीय कोषाध्यक्ष सुरेन्द्र कुमार यादवजी हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ सर?
आरामै छु सर।
अब म सिधै प्रसङ्गमा जान चाहन्छु होइन। तपाईँ एउटा सिटिभिटी अन्तर्गत तपाईँले थुप्रै कामहरू गर्नुभएको छ होइन, त्यसमा भएका कार्यक्रम अन्तर्गत पनि तपाईँले थुप्रै काम गर्नुभएको छ। तपाईँको जिल्लामा, प्रदेशमा होइन तपाईँले यस्ता कामहरू खुब गरिराख्नु भएको छ। के छ यसले कतिको प्रभावकारिता कतिको भइरहेछ, जनताहरू कतिको खुस छन् तपाईँको कामले, के छ खासमा सर?
धन्यवाद। तपाईँले भने अनुसार सिटिभिटी यो प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषदले तपाईँको देशैभरि यो प्राविधिक यो मध्यम वर्गीयको लागि तपाईँको 3 वर्षे सानो र तपाईँको ठुलो अवधिको तालिमहरू, लामो अवधिको तालिमहरू चलाउने गरेको छ।
हजुर।
त्यसै अनुरूप मैले सर्लाही जिल्लाको, मध्य प्रदेशको सर्लाही जिल्लाको हरिपुरमा नगरपालिकामा एउटा साझेदारी संस्था स्थापना गराएको छु। त्यहाँ तपाईँको एकदमै ग्रामीण भूभाग छ, अहिले पनि तपाईँको धेरै सेवा सुविधा नपुगेको स्थानीय निकायमध्ये पर्छ त्यहाँ। त्यहाँ मैले त्यो यो कालिका बहुप्राविधिक शिक्षालय भन्ने संस्था स्थापना गराई। त्यहाँ तपाईँको 3टा कार्यक्रम, सामान्य चिकित्सा एचए जसलाई भन्छन्, त्यसपछि डिप्लोमा इन फार्मेसी, त्यसपछि तपाईँको diploma in agriculture animal science भन्ने 3टा कार्यक्रम हामी चलाइरहेछौँ। अहिले हामी सफलतापूर्वक तेस्रो वर्षको भर्ना गरिसकेको छौँ। र यसले तपाईँको समग्र तपाईँलाई समाज र राष्ट्रलाई यो यसले ठुलो योगदान दिने गरेको छ। जस्तो कि अब तपाईँलाई अब हाम्रो जस्तो यो विकास के भन्छ हामीले विकासशील देश भनेर भन्छौँ होइन, यहाँ विकासको धेरै कुराहरूले पूर्वाधारले जोडिन्छ। त्यसको लागि अब यो प्राविधिक शिक्षा एकदमै अति आवश्यक छ र त्यसै अनुरूप हामीले यो शिक्षालय स्थापना गराएर हामीले अहिले एकदम प्राविधिक जनशक्ति, दक्ष जनशक्ति उत्पादन गर्नको लागि हामीले एउटा ग्रामीण भूभागमा जहाँ तपाईँको के भन्छ अहिले पनि शिक्षाको यस्तो हेर्दा मध्य प्रदेश नै त सबै पछाडि परेको अवस्थामा हामीले एउटा ग्रामीण भूभागमा सिटिभिटीसँग साझेदारीमा एउटा प्राविधिक शिक्षालय स्थापना गराई अहिले हामी कार्यक्रम सञ्चालन गर्दैछौँ र त्यहाँबाट एउटा दक्ष जनशक्ति उत्पादन गरी
के के त्यसमा पढाइहरू के के सम्बन्धित, के के प्राविधिक के के सम्बन्धित त्यहाँ तपाईँहरूले चाहिँ
अहिले तपाईँलाई के भन्छ स्वास्थ्यतर्फका सामान्य चिकित्सा एचए भन्छ। तपाईँलाई सामान्य चिकित्सा भनेको यो यसले के भन्छ स्वास्थ्यतर्फका यसलाई हेल्थ असिस्टेन्ट भनिन्छ, स्वास्थ्य सहायक भयो तपाईँलाई के भन्छ। र त्यसपछि तपाईँको फार्मेसी, डिप्लोमा इन फार्मेसी, जुन यो मेडिसिन पसलहरूमा काम गर्नेदेखि लिएर मेडिसिन फ्याक्ट्रीदेखि लिएर अब यो राज्यले पनि तपाईँको दरबन्दी सिर्जना गरे अनुसार विभिन्न अस्पतालहरूमा पनि तपाईँको त्यसको ऊ छ। त्यसपछि हामीले एउटा कृषि कार्यक्रम, हामी नेपाल हामी कृषि प्रधान देश भएको कारणले गर्दा त्यसैमध्ये तपाईँको पशु विज्ञान भन्छ 3 वर्ष कार्यक्रम, यो 3टा हामी सञ्चालन गर्दैछौँ सर।
त्यो जिल्लामा सर्लाहीमा
त्यो सर्लाही जिल्लाको हरिपूर्वा नगरपालिकामा।
एउटै नगरपालिकामा मात्र हो कि त्यो तपाईँले सब अरू जिल्लामा विस्तार गर्ने अथवा अरू गाउँपालिकामा तपाईँले यस्ता कार्यक्रमहरू गर्ने सोच गर्नुभएको छ?
होइन, अहिले मैले त्यही ठाउँमा यस शिक्षालयलाई अलिकति स्टेबल बनाएर त्यसपछि अन्य ठाउँमा पनि हामीले समन्वय सहकार्य गर्दैछौँ। र यसमा तपाईँको यो हरिपुरा नगरपालिकामा हुँदै गर्दाखेरि अहिले लगभग 11 जिल्लाका विद्यार्थीहरू पढ्छन्। तपाईँको सर्लाही जिल्ला, हजुर सर्लाही जिल्ला हुँदै गर्दाखेरि जुम्लादेखि लिएर तपाईँको ताप्लेजुङसम्मको विद्यार्थी हाम्रो शिक्षालयमा पढ्दैछन्।
त्यो ठाउँ
र त्यहाँ पढ्दै गर्दाखेरि हाम्रो विद्यार्थी प्रशिक्षार्थीहरू जुन छन् र त्यसको एकदमै खुसी रूपले अहिलेसम्म हामी तेस्रो ब्याच भर्ना गर्दै गर्दाखेरि एउटा सफलतापूर्वक हामीले तेस्रो ब्याच भर्ना गर्न सकेका छौँ। जुन ठाउँमा तपाईँको अहिले त्यहाँभन्दा अब झन्डै तपाईँको 15-16 किलोमिटर सदरमुकामभन्दा टाढा हुँदै गर्दाखेरि पनि त्यहाँ एउटा शिक्षालय स्थापना गराएर अस्पतालसँग लिङ्कअप गरेर हामी गराउँदैछौँ। तर पनि हामीले केही कुराको अहिलेसम्म अभाव हुन दिएको छैनौँ सर। त्यहाँ
त्यहाँ के तपाईँले शिक्षालयको नाम के भन्नुभयो सर?
कालिका बहुप्राविधिक शिक्षालय हाम्रो शिक्षालयको नाम हो। त्यसमा तपाईँको स्थानीय तह र परिषदसँगको साझेदारीमा सञ्चालन देशैभरिबाट आएर।
देशैभरिबाट त्यहाँ आइरहेछन् मान्छे। के छ त्यसमा स्कलरसिपको कोटाहरू अथवा दुर्गम क्षेत्रका विद्यार्थीहरूको लागि अथवा गरिब जेएनदार विद्यार्थीहरूको लागि के अनुदान कोटाहरू त्यस्तो केही सुविधा छ कि छैन?
हजुर, यसमा प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषदले भने नै निर्धारण गर्ने गरेको छ। यसमा तपाईँको के भन्छ हाम्रो 10% स्कलरसिप हुन्छ र त्यसमा तपाईँको सबै वर्गबाट आउँछ, मधेसी, आदिवासी, जनजाति, तपाईँको के भन्छ विपन्न, दलित सबै कोटाबाट त्यहाँ आउँछ। खसार्य जति पनि राज्यले निर्धारण गरेको छ आरक्षण त्यसैलाई आधार मानेर त्यहाँ दिने गरेको छ। अर्को तपाईँको निजी संस्थामा, तपाईँ प्राइभेट बुझ्नु भएको छ, निजी संस्थामा तपाईँको त्यही सामान्य चिकित्सक पढ्न जानुभयो भने त्यहाँ 4,04,000 रुपियाँ लिने परिषद कार्यालयले निर्णय गरेको छ। अनि त्यस अनुरूप हाम्रो के भन्छ हाम्रो यो संस्थाले तपाईँको 30% कम भनेर सिटिभिटीको निर्देशनानुसार हामीले 30% भन्दा एकदम अझै बढाएर, जस्तो कि 30% भयो भने 2,85,000 हुन्छ, तर 2,50,000 हामीले निर्धारण गरेको शुल्क, त्यसले गर्दा पनि एकदम सस्तो शुल्कमा गुणस्तरीय शिक्षा हामी प्रदान गर्दैछौँ भने अहिलेसम्मको हाम्रो त्यहाँको अनुभव रहेको छ।
त्यसको रिजल्ट तपाईँले जसरी चाहिँ अहिलेसम्म गरिराख्नु भएको छ, आउटपुट कस्तो छ आएको?
अहिलेसम्मको आउटपुट एकदम राम्रो छ। हाम्रो त्यस्तो भूभागमा हामीले सञ्चालन गर्दै गर्दाखेरि एराउन्ड 50%को हाराहारीमा रिजल्ट आउँदैछ अहिलेसम्म। अब अहिले एउटा ब्याच हाम्रो यसपालि थर्ड इयर एउटा ब्याच निस्किन्छ नै। हाम्रो अहिले प्रथम वर्षको नतिजा आउँदाखेरि एराउन्ड 50% रिजल्ट हाम्रो आएको छ होइन।
राम्रो छ।
हजुर।
अनि तपाईँ विद्यार्थी सङ्गठनको नेतृत्व पनि हो होइन, एउटा विद्यार्थी केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ। यो सिटिभिटीमा सबभन्दा बढी राजनीति हुने भनेको सिटिभिटीमा पनि हामीले देख्छौँ क्या, कोटा निर्धारण गर्ने कुरामा, कुनै ठाउँ चाहिँ स्कलर दिने कुरामा, नाम निकाल्ने कुरामा विद्यार्थी सङ्गठनले भयङ्कर राजनीति गरेको देखिन्छ। यो विषयलाई तपाईँले चाहिँ कसरी लिनुभएको छ?
अब यसलाई अलिकति म हजुरलाई यसलाई क्लियर पारिदिउँ। अब भने जतिको त्यहाँ पनि त्यस्तो व्यथिति रहेनछ, तर के भन्छ व्यथिति नभएको पक्कै पनि होइन, व्यथिति छ। त्यसलाई विद्यार्थी सङ्गठनले यसलाई झकझकाउने र विद्यार्थी सङ्गठनले त्यसलाई एउटा राम्रो शिक्षा होस् र यो व्यथितिहरूलाई बाहिर सुने जस्तो त्यस्तो नआओस् भनेर पटक पटक विद्यार्थी सङ्गठनले गर्ने गरेको छ। तर विद्यार्थी सङ्गठनले नै बिगारेको भने भन्न सकिँदैन, किनकि विद्यार्थी सङ्गठनले पटक पटक त्यहाँ गएर आफ्नो ज्ञापन पत्र मार्फत त्यहाँ कुरा राख्ने, त्यसपछि त्यो कुरालाई समाधान गराउने, वार्ता मार्फत सल्लाह गर्दै गरेको कारणले गर्दा आज सिटिभिटी लगभग लगभग धेरै सुधार उन्मुख छ सर।
राजनीतिले गर्दा बिग्रियो, त्यो पनि विद्यार्थीको राजनीतिले गर्दा बिग्रियो भन्छ नि सिटिभिटीलाई।
होइन, समग्र रूपले भन्दै गर्दा भन्नुपर्दा यहाँ विद्यार्थी राजनीति भन्दा पनि नि यो हाम्रो यो देशको राजनीतिक अस्थिरताको कारणले गर्दा तपाईँको सिटिभिटी मात्र होइन, सम्पूर्ण शिक्षा पद्धतिमै असर परेको छ, नपरेको होइन, यथार्थलाई हामीले स्वीकार्नै पर्छ।
सिटिभिटी त
तर पनि के भन्छ, यो विद्यार्थी सङ्गठनले गएर यसले बिगार्यो भने त्यो भन्न मिल्दैन जस्तो मेरो बुझाइ छ। किनकि विद्यार्थी सङ्गठनले त्यहाँ विद्यार्थी सङ्गठनको कार्यकारी अधिकार के छ र? त्यो त विद्यार्थी सङ्गठन गएर त्यहाँ भएको व्यतिथिहरूलाई बाहिर उजागर गरेर अहिलेसम्म तपाईँले जति व्यतिथि सुन्नुभयो होला त्यो विद्यार्थी सङ्गठन ल्याइदिएको बाहिर, र त्यस कारणले गर्दा अहिले सिटिभिटी एकदमै सुधारोन्मुख अवस्थामा गइरहेछ। अहिले पुनर्संरचनाको कुरा भइरहेछ, विभिन्न ऐन नियमावली चेन्ज हुने कुरा भइरहेछ। त्यस कारणले गर्दा सिटिभिटी बाहिर सुने जस्तो पनि बिग्रेको संस्था होइन एकदमै। तर अहिले पनि व्यतिथि सबै ठाउँमा हुन्छ, तर राजनीतिक उतार चढावले समग्र तपाईँले युनिभर्सिटीकै कुराहरू गर्नुहुन्छ, राजनीतिक नियुक्ति राजनीतिक दबावको कारणले अलिकति प्रेसर भएकै हो, नभएको होइन। तर पनि अहिलेको नेतृत्व सिटिभिटीको नेतृत्व जुन आएको देखि दिनहुँ तपाईँको केही केही नयाँ सुधारोन्मुख कार्यहरू भइरहेछ र समग्रमा भन्नुपर्दा यस्तै यस्तै नेतृत्व भइदियो भने केही दिनमा सिटिभिटीमा सुने जस्तो व्यतिथि रहँदैन जस्तो मैले बुझेको छु सर।
नेतृत्व सही आएको छ अहिले।
अहिलेको नेतृत्वलाई हामीले अहिले सही नै मान्नुपर्छ सर।
अनि जस्तो राजनीतिक हिसाबले तपाईँ एउटा नयाँ शक्ति हुँदै अहिले तपाईँको प्रगतिशील लोकतान्त्रिक पार्टी निकटको विद्यार्थी सङ्गठनमा तपाईँ हुनुहुन्छ होइन। अब बाबुराम भट्टराईले जसरी नयाँ शक्तिको परिकल्पना गरेका थिए, अहिले नेपालमा थुप्रै नयाँ शक्तिहरूको उत्पत्ति भइरहेछ कि तपाईँहरूले चाहिँ यो नयाँ शक्तिको उत्पत्तिलाई कसरी लिनुभएको छ? बाबुराम भट्टराईले त त्यसलाई नयाँ चुचुरोमा पुर्याउन सक्नु भएन, बिचमै उहाँको आन्दोलन तुयो, नयाँ शक्ति बनाउने आन्दोलन। अहिलेको नयाँ शक्तिहरूको उत्पत्तिलाई तपाईँहरूले कसरी लिइराख्नु भएको छ?
धन्यवाद। यो राजनीतिक रूपले भन्नुपर्दा मैले के भन्छ, डाक्टर बाबुराम भट्टराईले 2072 सालमै नै यो देशमा वैकल्पिक शक्तिको खाँचो रहेको कारणले गर्दा एउटा यो राज्यलाई नेतृत्व गर्ने पार्टीलाई छोडेर वैकल्पिक शक्तितर्फ बनाउनेतर्फ हेर्नुभयो र विभिन्न परिस्थिति, विभिन्न राजनीतिकदेखि लिएर विभिन्न परिस्थितिको कारणले वैकल्पिक शक्तिको आकार दिन हामीले सकेको छैनौँ। तर पनि वैकल्पिक शक्ति जुन हामीले एजेन्डा बनायौँ, जुन मुद्दा बनायौँ र जुन यो राज्यलाई चाहिएको यो व्यतिथि विरुद्ध, भ्रष्टाचार विरुद्ध आज वैकल्पिक शक्तिहरूले जुन कुरा गरिराख्दाखेरि कतै न कतै हामी किन खुसी छौँ भने हाम्रो एजेन्डामा कम्तीमा वैकल्पिक शक्तिहरू उत्पादन भइरहेछ र वैकल्पिक शक्तिहरूको उदय हुँदै गर्दाखेरि हामी खुसी छौँ। किनकि हामीले 72 सालदेखि त्योभन्दा पहिले पनि हामीले के भन्छ माओवादीसँगै हुँदाखेरि पनि हाम्रो एउटा छुट्टै धार थियो, त्यहाँ पनि हामीले विभिन्न छलफल गर्थ्यौँ र 72 सालपछि हामी विशुद्ध जस्तो कि अहिले जेनजीको पनि त कुरा आयो नि, विदेशमा के भन्छ विदेशको रेमिटान्स चल्ने, मत किन नचल्ने भने तपाईँ हामी 2072 सालमा हामीले विद्यार्थी आन्दोलनबाट नै के भन्छ विभिन्न ठाउँमा ज्ञापन पत्र बुझाउँदै र यो आन्दोलनको यो के भन्छ मुद्दाको उत्थान गरेका थियौँ। त्यस्तै अहिले के भन्छ भ्रष्टाचारको कुराहरू आज यत्रो चरम उत्कर्षमा पुग्दै गर्दाखेरि विभिन्न वैकल्पिक शक्तिहरूले यसलाई कुरा उठाएको छ, जेनजीहरूले कुरा उठाएको छ। त्यसको लागि त्यो एजेन्डाहरू पहिला हामी 2072 सालदेखि उठाउँदै आइरहेछौँ। र अर्को कुरो जुन अहिले यो वैकल्पिक शक्तिको उदय हुँदै गर्दाखेरि हाम्रो पार्टी र हाम्रो डाक्टर बाबुराम भट्टराईज्यूले जुन एउटा अठोट लिनुभएको थियो त्यो एजेन्डामा अहिले जुन यो कुरा आइरहेछ त्यसले हामी एकदमै खुसी छौँ र यो राज्यलाई, यो नेपाल जस्तो देशलाई यो वैकल्पिक शक्तिको एकदम खाँचो थियो र त्यो हुँदै गर्दाखेरि हामीलाई एकदम एकदम उत्साहित छौँ सर।
उत्साहित हुनुहुन्छ। बाबुराम भट्टराईले हिजो अस्ति मात्र बालेन शाह जो अहिले काठमाडौँ महानगरपालिका मेयर हुन्, उहाँलाई पनि भेटेर के कुरा गर्नुभयो होला होइन। आखिरी नयाँ शक्ति त बालेनको काखमा गएर टुङ्गिने स्थिति पनि त पैदा भइरहेछ नि।
होइन, यसलाई अब यसरी नमानौँ, वैकल्पिक शक्ति हुँदै गर्दाखेरि बालेन र रवि भन्ने कुरा हुँदैन जस्तो लाग्छ हामीले बुझाएअनुसार। यो वैकल्पिकमा अब जस्तो कि यहाँ विभिन्न कुराहरू पात्र हुन्छ क्या, जस्तो कि अब बालेनसँग बाबुरामले भेटेको कुरा अलिकति यसलाई क्लियर गरिदिउँ। बालेनज्यूले भेट्नुपर्छ, एउटा छलफल गर्नुपर्छ, बोलाएर भेट्न जानुभएको छ। डाक्टर बाबुराम भट्टराईज्यूले जहिले पनि अहिलेसम्म उहाँको कुनै प्रोटोकल केही कुरा जेनजी प्रोटेस्टको बेलामा तपाईँले हेर्नुभयो होला विभिन्न मिडियाहरूमा कुनै यस्तो अवस्था आएन डाक्टर बाबुराम भट्टराईले कहीँ लुक्ने वातावरण बनेन।
किनकि उहाँ यो देशको लागि चाहिने नेतृत्व हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँले जहाँ जसले बोलाए पनि उहाँ गएर सल्लाह दिनुहुन्छ र यस्तो हुनुपर्छ, एकता हुनुपर्छ। रविजी, बालेनजी, हर्क साम्पाङ, कुलमानज्यू लगायत सबैको एकता हुनुपर्छ। त्यसपछि होला पुराना शक्तिहरूले सबै टेस्टेड भइसकेका छन्। एकचोटि रवि र बालेनजी लगायत के भन्छ यो कुलमान, हर्क साम्पाङ, हाम्रो पहिलादेखि हामी वैकल्पिक छँदैछौँ, यो सबै मिलेर एकचोटि गरौँ न त भनेर सल्लाह लिनलाई बालेनजीले आमन्त्रित गर्दाखेरि त्यहाँ गएर एउटा सल्लाह दिनुभएको हो।
त्यो सल्लाह मात्र दिएको हो कि भोलि रवि बालेनहरूसँगै तपाईँहरूको प्रगतिशील लोकतान्त्रिक पार्टी पनि मिलेर चुनावमा जाने सङ्केत हो यो के हो खास?
होइन, यो हुन सक्छ। तपाईँको के भन्छ हामी वैकल्पिक शक्तिसँग हाम्रो के भन्छ ध्रुवीकरणदेखि लिएर तपाईँको एकतादेखि लिएर चुनावी एकतासम्मको कुरा हाम्रो के भन्छ अहिले केन्द्रीय कमिटी बैठकबाट निर्णय भएको छ। त्यस कारणले गर्दा वैकल्पिक शक्तिहरू रवि बालेन र त्यहाँ के भन्छ रवि बालेन लगायत हर्क साम्पाङ, कुलमान घिसिङ लगायत सबै जति वैकल्पिकहरू छन् त्यो सबैसँग हाम्रो एकता हुन सक्छ। एकता कार्यगत एकतादेखि लिएर पार्टीगत एकतादेखि लिएर सबै हुन सक्छ। त्यो अब समयले कस्तो परिस्थिति सिर्जना गर्छ, तर हामी पुराना शक्तिसँग मिल्ने पक्षमा छैनौँ। यो नयाँ वैकल्पिक शक्तिसँग हामी कुनै पनि शर्तमा हामी एकता, छलफल र तपाईँको के भन्छ ध्रुवीकरणतिर जान हामी तयार छौँ।
तयार हुनुहुन्छ। अनि रवि र बालेनको जो अब त सहमति भइसक्यो होइन, रवि सभापति नै भइरहने, बालेन चाहिँ प्रधानमन्त्री र संसदीय दलको नेता बन्ने भन्ने कुरा चाहिँ लगभग उनीहरूको हिजोको 7 बुँदे सहमतिले टुङ्गिसकेको अवस्था छ। अब तपाईँहरू नयाँ जानेहरू त त्यहाँ भागभन्डै पुग्दैन होला नि त सर फेरि।
होइन, तपाईँलाई यस कुरामा प्रश्न पारिदिन्छु। हामी माओवादी पार्टीमा हुँदै गर्दाखेरि डाक्टर बाबुराम भट्टराई उपाध्यक्ष हुनुहुन्थ्यो, अर्को अधिवेशनमा आउँदै गर्दा अध्यक्ष भएर आउनुहुन्थ्यो र त्यहाँ हामीलाई अपर्च्युनिटी पुरै पाएकै थिए। तर हामीलाई अपर्च्युनिटी र यो भागबन्डा कुरामा हामी कहिले पनि त्यो अर्थ हामी राख्दैनौँ। जस्तो कि यहाँ यो राज्यले एउटा के भन्छ निकास पाउनु पर्यो कि राज्य जुन अहिले दलदलमा फँस्या छ, बेरोजगारी त्यत्तिकै बढ्या छ, तपाईँको के भन्छ भ्रष्टाचारले गर्दा, अहिले महँगाईले गर्दा, अहिले तपाईँको पलायनले गर्दा हेर्नुहोस् कस्तो अवस्था हामीले भएको छौँ। देश चलेको हेरेका छौँ, तर के भन्छ तपाईँको हेर्नु त कस्तो पुँजीगत खर्चहरू हुन नसकेर कस्तो अवस्थामा हामी पुगेका छौँ। त्यस कारणले गर्दा हामीले यो देशलाई निकास दिने हाम्रो कुनै भागमण्डा हामीलाई चाहिँदैन। बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, उम्मेदवार प्रधानमन्त्रीको उम्मेदवार भएर आउँदाखेरि हामीलाई कुनै आपत्ति छैन। राज्यले कम्तीमा त्यस पुरानो शक्ति, टेस्टेड शक्तिलाई त कम्तीमा काखा लगाउनेतिर त गएको कारणले गर्दा र अपार मैले बिहानै 4 बजे तपाईँको उहाँको पोस्ट हेर्दाखेरि यो देशभरिका जनता उत्साहित छन् भने त्यो त एउटा देशको लागि त एउटा राम्रो कुरा छ नि। र डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपति चाहिएको छ, प्रधानमन्त्री चाहिएको भए त्यही माओवादीलाई बनाउँदा हुन्थ्यो नि त। त्यस कारणले गर्दा हामीले के भन्छ कुनै भागबन्डा हामीलाई चाहिएको छैन। देशले निकास पाओस् त्यसप्रति हाम्रो के भन्छ जस्तो जनार्दन शर्माको कुरा गर्नुहुन्छ, अहिले नेपाली कम्युनिस्ट पार्टी बन्दै गर्दाखेरि जनार्दन शर्मालाई त मजाले केही ठाउँ दिनुहुन्थ्यो नि त, मजाले उहाँले बस्दै आउँदै गरेको पार्टी थियो नि त, सबै थोक के के दिएको थिएन। तर उहाँले त हेर्नु भने पुराना शक्तिबाट अब देशको निकास निस्किँदैन, त्यस कारणले हामीले एउटा वैकल्पिक मार्गमा जानुपर्छ भनेर त आज के भन्छ यता हामीसँग जोडिएर अहिले प्रगतिशील लोकतान्त्रिक पार्टी बनाउनु भएको छ। तर त्यहाँ पनि तपाईँ कति हेर्नुहोस्, डाक्टर बाबुराम भट्टराई चाहेको भए त अहिले पनि अध्यक्ष भइराख्ने हुन्थ्यो नि त, अरू पार्टी जस्तो त के भन्छ फेरि पनि अध्यक्ष बन्न सक्नुहुन्थ्यो। तर उहाँ सबभन्दा पहिले आँट देखाउने भनेको डाक्टर बाबुराम भट्टराई हो नि त। तपाईँको हाम्रै प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष बन्नु पर्दाखेरि मजाले तपाईँको बाबुराम भट्टराई के भन्छ अध्यक्ष बन्न सक्नुहुन्थ्यो, तर बन्नु भएन नि। त्यस कारणले गर्दा हाम्रो यो प्रगतिशील लोकतान्त्रिक पार्टीमा यो भागबण्डा कुनै अर्थ राख्दैन। हामी देशलाई निकास दिने कुरामा एकमत छौँ।
तपाईँ विश्वासमा हुनुहुन्छ, तपाईँको पार्टी अथवा तपाईँको विद्यार्थी सङ्गठन विश्वास गर्छ कि रवि र बालेनको मिलन बिन्दु जहाँनिर भयो त्यसले देशको निकास गर्छ, देशको विकास पनि गर्छ भन्ने तपाईँहरू विश्वस्त हुनुहुन्छ?
अहिले यस्तो छ, अब
सङ्केत त्यस्तो देख्नु भएको छ उहाँहरू बिचको?
होइन, विश्वास र भन्दा पनि अब तपाईँले यो वैकल्पिक शक्ति बनाउनुभन्दा पुरानो शक्तिलाई त टेस्टेड गरिसकेको हो नि त। र अहिलेसम्मको रवि र बालेनहरूले गरेको क्रियाकलाप र जुन तरिकाले विभिन्न कुराहरू आयो, एकचोटि उहाँहरूलाई मौका दिउँ न त।
कम्तीमा के भन्छ, जहिले पनि केही परिवर्तन हुँदा नयाँ त पाइन्छ। जस्तो काठमाडौँ उपमहानगरपालिकामा बालेनजीले त गरेर देखाउनु भएको छ, सक्ने जति त उहाँले गर्नु भएको छ। अब विभिन्न परिस्थिति, विभिन्न ऐन, विभिन्न समस्या भएको कारणले गर्दा उहाँले दिने जति दिनुभएको छ, दिन सक्नु भएको छैन। त्यस कारणले गर्दा उहाँमा एउटा क्षमता देखिएको छ अहिले नेपालको राजनीतिमा, नेपालको के भन्छ जनप्रतिनिधिहरूमा। त्यस कारणले गर्दा बालेन र रविको मिलन यो देशको लागि अब अहिले हेर्दाखेरि, समग्र रूपमा हेर्दाखेरि अहिले यो राम्रो एउटा मेसेज गएको छ आम नागरिक, आम जनसमुदायमा। त्यस कारणले गर्दा यसलाई पनि वेट एन्ड वाच गरौँ न। यो फाल्गुन 21 गतेको चुनावपछि एउटा नयाँ कुरा आउला, अनि त्यसपछि एकचोटि हामी दिउँ न त नयाँलाई पनि हेरौँ न त।
लोकतान्त्रिक पार्टीमा, प्रगतिशील लोकतान्त्रिक पार्टीमा त्यसो भए अहिले सक्ने मान्छे छैनन्, तिनीहरूलाई हेरौँ भन्ने हो तपाईँहरूको।
होइन, प्रगतिशील लोकतान्त्रिक पार्टी आफै सक्षम छ चुनाव लड्नको लागि। हामीले बेग्लै चुनाव लड्न जान तयार छौँ, तर के भन्छ वैकल्पिक शक्तिहरू एक भएर, एक ढिका भएर लड्यो भने हामीले एउटा शक्ति सञ्चय गर्न सक्छौँ। त्यस माइने मात्रै हामी छौँ। एकता गरिहाल्नुपर्छ, चुनावी एकता गर्नुपर्छ, त्यस्तो हाम्रो कुनै उद्देश्य छैन। हामीले प्रष्ट भनेका छौँ वैकल्पिक शक्तिसँग, नत्र हामीले के भन्छ पुरानो शक्तिसँग हामीले भागबन्डा गर्न सकिन्थ्यो नि त। हामीले त्यहाँबाट हामीले पाउने मजाले पाउँथ्यौँ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अहिले पनि देशको एउटा निष्पक्ष नेतृत्व हुनुहुन्छ, उहाँले नै भ्रष्टाचारको मबाट छानबिन गरौँ भनेर त्यस्तो त अहिले बोल्ने क्षमता कसैले राखेको छैन नि त। पूर्व प्रधानमन्त्रीहरूले भन्नुहोस् न कि मबाट छानबिन गरोस् भनेर, त त्यो बाबुराम भट्टराईले भन्नुभएको छ। र त्यस कारणले गर्दा डाक्टर बाबुराम भट्टराईज्यूले यो एकता हुनैपर्छ त्यो छैन। वैकल्पिक शक्तिहरू एक ठाउँमा आयो भने देशैभरिबाट शक्ति सञ्चय गरेर अहिले बालनजी प्रधानमन्त्री हुनलाई पनि त यो संसदीय गणितमा त बहुमत त चाहिन्छ नि। त बहुमत चाहिन्छ भने सबै वैकल्पिक शक्ति एक ठाउँमा आएर यो सानो सानो पसल खोल्नुभन्दा त एउटा ठुलो के भन्छ हलसेल खोलेर राम्रो हुन्छ नि त। त्यस कारणले गर्दा त्यो हामीले एकता गर्नुपर्छ त्यस्तो छैन, हामी एक्लै चुनावमा जान तयार छौँ। र तपाईँले पुनः पनि म दोहोऱ्याउन चाहेँ, जेनजी प्रोटेस्टको बेलामा सबभन्दा पहिला हाम्रो डाक्टर बाबुराम भट्टराईज्यूले त्यो 24 गतेको रातिदेखि लिएर एकदमै पूर्ण रूपले पहल गरेर यसलाई एउटा निचोड दिनुपर्छ। विभिन्न कुरा आयो, के भन्छ राजतन्त्र फर्किन्छ, विभिन्न कुरा आयो, तर बाबुराम भट्टराईले होइन त्यो गर्न दिनु हुँदैन, राति निस्किने भनेको एउटा बाबुराम भट्टराई हो। त्यस कुराले पनि तपाईँ यो बुझिदिनुपर्छ।
जस्तो अहिले पछिल्लो समय चाहिँ बालेन रवि लामिछानेहरूलाई चाहिँ विदेशीहरूको ट्याग लगाएको छ क्या, उहाँहरू विदेशी सङ्घ संस्थाबाट परिचालित अथवा विदेशीहरूबाट नै परिचालित भनेर उहाँहरूमाथि ट्याग लगाइएको छ। तपाईँहरू फेरि उहाँहरूलाई नै सपोर्ट गरिराख्नु भएको छ भनेपछि तपाईँहरू पनि कतै परिचालित त होइन नि, के हो खास?
होइन, यो नेपालको परिप्रेक्ष्यमा सबभन्दा, नेपालको राजनीतिमा सबभन्दा ठुलो के भइहाल्छ भने तपाईँ वैकल्पिक कुरा गर्नुहोस् या देश विकासको कुरा गर्नुहोस्, तपाईँलाई वैदेशिक एजेन्ट, वैदेशिक दलाल, त्यसपछि तपाईँको के भन्छ त्यो भनिदिन्छ। डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति खोल्दै गर्दाखेरि विभिन्न ट्याग लगाएको होइन, विभिन्न कुराले गरेको होइन, तर के भयो आज जेनजी प्रोटेस्टबाट देखियो नि त, बाबुरामले बोलेको कुराहरू त अहिले प्रमाणित हुँदैछ नि। त्यस कारणले गर्दा यो केही गर्नुभयो भने तपाईँलाई आरोप लगाइहाल्छ, गरिहाल्छ। अब मान्नुहोस् न, रवि लामिछाने एउटा समय आउला, त्यतिखेर प्रुफ होला या के गर्ला त्यो छुट्टै कुरा छ, तर तत्कालै त्यो के भन्छ देखियो नि त, यो सरकारले बदनियतपूर्वक फसाइएको त्यो कुरा देखियो। त्यस कारणले गर्दा के भन्छ यसमा कतै पनि आम नागरिकहरू सक्षम बुझिसकेका छ। तपाईँहरूले विभिन्न आन्दोलन हुँदै गर्दाखेरि तपाईँको के भन्छ राजतन्त्रको विरोधमा होस् या मधेस आन्दोलन होस् या के भन्छ तपाईँको जन त्यतिखेर पनि त आरोप लगाएकै हो क्या। कुनै पनि हुँदाखेरि केही नभेटेपछि ल विदेशी एजेन्ट हो, वैदेशिक दलाल हो भनेर त आरोप लगाउने त यहाँ यो नेपालको परम पार्टी भइ नै सकेको छ। त्यो पुराना शक्तिहरूले फेरि आम नागरिकमा त्यस्तो छैन। तपाईँ आम नागरिकसँग तपाईँ बुझ्नुहोस् त्यस्तो छैन। यो पुराना पार्टीका त्यही झोलेहरूले के गर्छ, तपाईँको नाम जोड्दै के भन्छ यो विदेशी दलाल भयो नाम जोडिहालिन्छ,
नयाँ आयो कि त नाम जोडिहाल्यो। पहिला माओवादी शान्ति प्रक्रियामा आउने बित्तिकै भारतीयहरूले परिचालित गरेको भन्ने आरोप।
प्रचलित गर्यो भनेर भनेको थियो। त्यसपछि तपाईँको त्यो के भन्छ मधेस आन्दोलन हुँदाखेरि त्यतिकै जोडियो। जति खालि यस्तो छ कि केही एजेन्डा नभएपछि त भन्न थालिहाल्यो। आज एकता भएको छ, तपाईँको पुराना दलका ठुलो नेताहरूलाई के भन्छ त्यो बेचैन भएको छ। हेर्नु न के के फेसबुकमा आउँदैछ। यसको अर्थ त तिनीहरू आत्तिएको त हो नि त। हेर्न दिनुपर्छ नि, एकचोटि हेरौँ न त। यदि आम के भन्छ नेपाली जनताहरूको मताधिकार प्रयोग गर्न दिउँ न त। ठिक छ।
अन्तिममा आउँदैछौँ हामी। जस्तो तपाईँहरू वैकल्पिक शक्तिहरूको केन्द्रीकरण भइरहेको अवस्थामा अहिले होइन, वैकल्पिक शक्तिहरू नयाँ शक्तिहरू जति पनि हुनुहुन्छ, नयाँ नयाँ भन्नेहरू भनौँ न, सबै एक हुनुपर्छ भनेर चाहिँ एक किसिमको ध्रुवीकरण भइरहेछ। तपाईँहरूका विरुद्धमा एमाले काङ्ग्रेस र माओवादी मिल्यो भने त तपाईँहरू त ढुट्टुपिट्टु हुनेवाला छ। यदि त्यस्तो अवस्था आयो भने के गर्नुहुन्छ तपाईँहरू?
त्यस्तो मैले भनिसकेँ, यो पुरानो शक्तिहरू तपाईँलाई एकदमै तह लागिसकेको अवस्था छ अहिले। कसैलाई के भन्छ यसमा भन्नु पर्यो, उहाँहरू मिले पनि केही फरक पर्नेवाला छैन जस्तो छ। हाम्रो वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिएर आयो भने त्यो यो तिनवटा पुराना शक्तिहरू एक ठाउँमा आए पनि केही फरक पर्नेवाला छैन भनेर अहिले देखियो नि त। विभिन्न आन्दोलन जनआन्दोलन अहिले तपाईँको आम कार्यकर्तामा पनि कस्तो तरास छ हेर्नु न। भन्नलाई आफू विभिन्न डर त्रास भएको कारणले त भनिरहेछ म फलानु पार्टीको फलानु पार्टीको छु भनेर, तर भित्र मनले चाहिँ उहाँहरूलाई पनि लागेको छ। जस्तो तपाईँले काठमाडौँमा विभिन्न पार्टीको सङ्गठन नभएको होइन नि, तर पनि के भन्छ बालेनलाई त जिताइयो नि त, हर्क साम्पाङलाई जितायो नि त। र त्यस कारणले गर्दा वैकल्पिक शक्तिहरूलाई मत आउँछ के, कार्यकर्ता नदेखिए पनि मत आउँछ। तपाईँ हेर्नुलाई हरेक
विश्वास छ, गाउँ गाउँतिर त जडा गरेर बसेको छ नि सर। एमालेको छोरा एमाले, काङ्ग्रेसको छोरा काङ्ग्रेस, माओवादी छोरा माओवादी, उनीहरू त चेन्ज हुनेवाला छैनन् नि।
होइन। केही कुरा म तपाईँलाई अलिकति प्रश्न पारिदिन्छु। केही दिन पहिला म तपाईँको गण्डकी प्रदेशको अन्नपूर्ण गाउँपालिकामा एउटा ग्रामीण भूभागमा गएको थिएँ क्या। ग्रामीण भूभागमा जाँदै गर्दाखेरि एउटा आमाले तपाईँको युट्युब चलाउन त लगभग लगभग जानेकै छ सबैले, छोरा विदेशमा छ, बालेनको भिडियो हेर्दै थियो क्या, बाबरे यस्तो बाबु त देशमा जन्मिनुपर्छ भनेर भनिरहेको छ। भनेपछि त्यो ग्रामीण भूभागमा पनि यसको म्यासेज पुगेको छ भनेर म भनिरहेको छु। जहाँनिर तपाईँको अन्नपूर्ण गाउँपालिकामा जुन ठाउँमा गएर ठ्याक्कै ठाउँको नाउँ बिर्सेँ, त्यो ठ्याक्कै त्यहाँ राम्रोसँग बाटो पनि पुगेको छैन, त्यो त्यहाँनिर तपाईँको मोबाइलमा युट्युबमा बालेनको भिडियो हेरिरहेको छ। यस कारणले गर्दा यो ग्रामीण भूभाग अहिले मात्रै भन्नलाई उहाँहरूलाई लागेको होला कि होइन मेरो फलानु ठाउँ सङ्गठन छ, यस्तो गर्छु त्यस्तो गर्छु, त्यो ठ्याक्कै त्यस्तो नतिजा नआउला जस्तो हाम्रो अहिलेसम्मको अनुभवले। किनकि वैकल्पिक शक्तिहरू अहिले नयाँ उदाउँदै गरेको हामीले 12 वर्ष हरेक ठाउँमा पुगेको छौँ, हरेक घर घरमा पुगेको छौँ र हाम्रो एजेन्डाहरू सम्झाएको छौँ। र तपाईँले प्रश्न पारिदिन्छु, 2072 सालमा हामीले उठाएको एजेन्डाहरू नै अहिले मुख्य एजेन्डा वैकल्पिक शक्ति भएको छ।
अहिले मूर्त रूप हुँदैछ भन्ने हो तपाईँहरूको।
हो। त्यस कारणले गर्दा हामी वैकल्पिकको श्रेय हामीसँग छ, वैकल्पिकको मुख्य एजेन्डा हामीसँग छ र हामीले नै वैकल्पिकको जुन जुन मुद्दाहरू उठाएको थियो त्यसै मुद्दामा अहिले पनि मैले भने नि तपाईँलाई यो के भन्छ वैदेशिक तपाईँको रेमिटान्स चल्ने र त्यसको मत किन नचल्ने भनेर 72 सालदेखि भन्दै आएको कुरा अहिले जेन्जीले पनि त उठायो नि त।
त्यो मुद्दा त सफल भएन, आखिर नपाउने नै भयो विदेशमा बसेर।
होइन, अहिले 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 नपाउने भएको छैन नि, अहिले पनि छलफल हुँदैछ नि त। त्यस कारणले गर्दा प्रत्यक्ष कार्यकारीको कुरा त्यतिखेर हामी चलाएको छौँ। तपाईँले 72 सालको कुराहरू विभिन्न मिडियामा हेर्न सक्नुहुन्छ। प्रत्यक्ष कार्यकारी कुरा त्यति कुरा अहिलेसम्म यो पुरानो शक्तिहरूले ड्रायरै नगरेको होला नि त। हजुर।
एउटा पनि पुरा भएन। सरकार छ, जेनजीले बनाएको सरकार छ, तपाईँहरू नयाँहरूले बनाएको सरकार छ होइन। माग त एउटा पनि पुरा भएन, कार्यकारी प्रमुखको चुनाव पनि हुँदैन, विदेशमा बसेहरूले भोट हाल्न नपाउने भए, भ्रष्टाचारीहरू एउटालाई पनि समातेको छैन, जसले चाहिँ 23 गते त्यत्रो चाहिँ उधुम मचायो एउटा चाहिँ मान्छेलाई समातेर चाहिँ ल्याउन सकेको अवस्था छैन भनेपछि त गर्न त केही पनि सकेन नि त जेनजी सरकारले पनि।
अब तपाईँलाई यसमा अलिकति मैले बुझेको कुराले प्रश्न विदेशमा मत चल्ने कुराको लगभग लगभग अन्तिम टुङ्गो लाग्दैछ। अब छिट्टै तपाईँको एक हप्ताभित्र मैले बुझानुसार अब केही कुरा आउला। अब त्यसलाई कसरी मतदान गर्न मतदान मिलाउनु त्यसको लागि गृह कार्य सुरु भइसकेको छ। मैले निर्वाचन आयोगसँगै केही कुरा बुझ्दाखेरि त्यस्तो मैले बुझेको छु। र यो कुरा के भन्छ भ्रष्टाचारको कुरा, भ्रष्टाचार तपाईँको रातोरात चेन्ज हुने कुरो होइन।
कम्तीमा समात्नु त पर्यो नि एकजना।
होइन, अब समातेरै त्यो सोल्युसन गर्नुभन्दा पनि त्यसको विभिन्न कुराहरू जस्तो कि भ्रष्टाचार गर्ने, नीतिगत भ्रष्टाचार गर्ने कानुनै बनाइदिएको छ भने त्यो कानुन त परिवर्तन गर्नु पर्यो नि। त्यसको लागि त के भन्छ संसद चाहियो होइन, त्यो गर्नु पर्यो। तथापि अहिले पहिला हेरेभन्दा तपाईँले पनि अनुभूति गर्नुभयो होला विभिन्न कार्यालयहरूमा पहिलाभन्दा केही न केही परिवर्तन भएको छ। जहाँनिर तपाईँको नेपालको कार्यालयहरूमा हेर्नुहुन्थ्यो अहिले पनि छ, नभएको होइन, तर हदैसम्मको यो सुधार भएको छ। र यो हुँदै गर्दाखेरि यो 6 महिनाको सरकारले यसले के भन्छ आमूल परिवर्तन गरिदिन्छ त्यस्तो छैन, तर चाहिँ त्यसतर्फ उन्मुख भएको छ। एउटा तपाईँको मन्त्रालयमा 14-14 जना सचिवालय नियुक्ति गर्थ्यो, एकजना सचिवालयले त मन्त्रालय चलाएको छ नि त, त्यो त देखियो नि त। यो एउटा परिवर्तन त्यहीबाट सुरु गर्दा पनि हुन्थ्यो। यत्रो बृहत खर्चहरू थियो, तपाईँले शिक्षा मन्त्री कति सरल जीवन हेर्नुभयो, त्यसले गर्दा पनि एउटा परिवर्तनको हामीले आभास पाउन सक्छौँ सर। तर तपाईँले भने जस्तो अब समातेर त्यहाँ गर्नुपर्छ भने त्यसको लागि पनि सरकारले हुनुपर्छ र जेनजीले माग गरेको मुद्दाहरूको लागि पनि यसले
केपी शर्मा ओलीले एउटा चिठी काट्ने साहस गरेको छैन।
बयान दिन आउनुहोस् भनेर
यस्तो छ। त्यसको लागि पनि अब जहाँसम्म हिजो छलफल जुन भएको छ, अब त्यो एउटा निर्वाचनको वातावरण बनाउने कुरामा पनि केही अप्ठ्यारो भएको हुनसक्छ। र तपाईँले यो राज्यले जुन तरिकाले गरेको छ, अस्ति नै तपाईँको रमेश लेखकलाई त बोलायो नि, म जान्छु भनेर पनि भनेको छ, सोमबार आउँछु भनेर पनि भनेको छ नि त। त्यस कारणले गर्दा यो राज्यभित्र उहाँहरू पनि तपाईँको कानुन उहाँहरूले नै बनाउनु भएको छ, उहाँहरूले नै छानबिन गर्नुभएको छ भने उहाँहरू पनि आउनुहुन्छ, मजा आएर उहाँहरूले सोधेको प्रश्नको जवाब दिनुहुन्छ भने हामी आशावादी छौँ।
आशा हुनुहुन्छ। हस् सर, समय दिनुभयो, समय तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।